सम्पूर्णमा जय मसीह। आरामै हुनुहुन्छ? आजको दिनमा परमेश्वरले खुसी नै राख्नुभएको छ, परमेश्वरलाई धन्यवाद। अनि विशेष गरी चाहिँ हामी वचनको विशेष भाग चाहिँ साँच्चै नै यो परमेश्वरको एउटा अचम्मको कृपा हो। म परमेश्वरलाई अझै पनि धन्यवाद दिन चाहन्छु। आज हामी वचन सुन्नेछौँ। साँच्चै नै आज हाम्रो जीवनमा हेर्ने हो भने चाहिँ हरेक मान्छेको जीवनमा कुनै न कुनै समस्या हुन्छ। पीर, चिन्ता, अनि कसैलाई भविष्यको चिन्ता, हैन, कसैलाई घर परिवारको चिन्ता, अनि हरेक मानिसको जीवनमा चाहिँ अनि चिन्तै चिन्ताले भरेको हुन्छ। चिन्ता त लिन्छौँ, चिन्ता लिइरहन्छौँ, तर यो विषयमा चाहिँ हाम्रो चिन्ता फिक्री चाहिँ हामीले प्रभु येशूमा राख्नु पर्दछ। किनकि हामीले चाहिँ चिन्ता फिक्री लिँदै गर्दाखेरि चाहिँ हरेक मानिसको जीवनमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ निवेदनहरू चाहिँ जाहेर गरिरहनुपर्छ। हामीमा भएको कुरोहरू चाहिँ हामीले लुकाउनु हुँदैन। हामी पश्चाताप जीवन जिउनुपर्छ। हामी प्रार्थना हरेक निरन्तर गर्नुपर्छ। अनि कतिपय हाम्रै जीवनमा, मेरै जीवनमा, हामीहरूको जीवनमा चाहिँ हामीले प्रार्थना पनि नगर्ने, पश्चाताप पनि नगर्ने, अनि परमेश्वरको वचनभित्र अधीनभित्र रहेर पनि नजिनेको कारणले गर्दा पनि कहिलेकाहीँ हामी आफै व्यक्तिगत जीवनमा पनि हामीमा श्राप पर्न सक्छ। यो चाहिँ स्थिरता नभएको कारणले अनि चाहिँ चिन्ता फिक्री बेसी लिनुको कारणले चाहिँ म भागिरहेको अवस्था थिएँ, म भागिरहेको थिएँ, तर भाग्दा भाग्दा पनि कुनै एउटा निचोड गन्तव्य नै रहेन क्या। यो कुरोलाई चाहिँ म तपाईँहरूलाई चाहिँ योनाको जीवनमा तपाईँहरूलाई अलिकति म प्रश्न पार्न चाहन्छु। योनालाई पनि निनवे सहरमा चाहिँ प्रचार गर्न जाऊ, निनवे सहर चाहिँ तहस नहस हुँदैछ भनेर प्रचार गर्न जाऊ भनेर चाहिँ उहाँलाई चाहिँ अराएको थिए। तर त्यहाँ चाहिँ निनवेको सहरको अवस्था हेरेर योना चाहिँ त्यहाँका मानिसहरूदेखि डराएर अनि जहाज चढेर, समुद्रको किनारबाट जहाज चढेर चाहिँ उहाँ चाहिँ तर्सिसतिर भाग्दै थिए। किनकि परमेश्वरको इच्छा भयो भने हामी भागे पनि, हामी कराए पनि, हामी रोए पनि, हाम्रो इच्छै नभए पनि परमेश्वरको समयमा चाहिँ ल्याउनुहुन्छ। यति विश्वास गर्नुपर्छ। आज यो घरमा कुनै त्यस्तो समस्या परिरहेको छ भने चाहिँ, अथवा दाई दिदी छोरा छोरीहरूको जीवनमा त्यस्तो समस्या आइरहेको छ भने पनि समस्या नै क्रिस्चियन परिवारको घरमा आउँछ। किनकि यो घरमा परमेश्वरको राज्यको निम्ति अगाडि बढ्ने छोराछोरीहरू तयार हुँदैछ। त्यसै कारणले गर्दा यहाँ यो घरबाट एउटा उद्देश्य पुरेको छ। यो घरबाट चाहिँ परमेश्वरले चाहिँ एउटा तपाईँहरूको नाउँद्वारा चाहिँ एउटा असल एउटा चाहिँ कथा लेख्नेछ। त्यही कारणले गर्दाखेरि पिर, चिन्ता अनि चाहिँ आफूमै सीमित राख्नु हुँदैन। सबै कुरोहरू चाहिँ हामीले भरोसा चाहिँ, विश्वास चाहिँ येशूमा राख्नु पर्दछ। जस्तै हामीले पुरानो जीवनबाट नयाँ जीवन पाइसकेपछि हाम्रो सोच विचारहरूमा पनि हामीले परिवर्तन ल्याउनुपर्छ। त्यसै कारणले गर्दाखेरि सोच र विचारलाई पनि परिवर्तन ल्याउने अनि परमेश्वर स्वयं आफै चाहिँ हामीमाथि के अरे न्यायकर्ता हुँदा हुँदा पनि कहिलेकाहीँ हामी परमेश्वरलाई बिर्सेर आफै न्यायकर्ता जस्तो न्याय गर्न खोज्छौँ। त्यसै कारणले गर्दा पनि हाम्रो जीवनमा परीक्षा आउने कारण त्यही हो। साँच्चै नै आज तपाईँ हाम्रो जीवनमा चाहिँ परमेश्वरले तिखार्दै हुनुहुन्छ। हालेलुया। सेवा सङ्गति बस्दै गर्दा, राख्दै गर्दा, परमेश्वरको महिमा गर्दै गर्दा तपाईँहरूले सम्पूर्ण पीर चिन्ताहरू हामीले चाहिँ अहिलेसम्म पनि परमेश्वरमा चाहिँ सुम्पिन जानेको छैन। निवेदन गर्नै आउँदैन हामीलाई। निवेदन गर्नु कि हामीलाई अल्छी लाग्ने, निन्द्रा लाग्ने, यस्तो यस्तो कुरोहरूले चाहिँ हामीलाई समस्याले के अरे बाँधिरहेको हुन्छ। त्यही कारणले कहिले पनि हामीले भन्न चाहिँ आउँछ, व्यवहारिक हिसाबमा चाहिँ उतार्न आउँदैन। आज जति पनि छ हामी परमेश्वरले तिखारिनु भएको छ। तपाईँ हाम्रो कुनै न कुनै एउटा ठाउँ छ, उद्देश्य छ, गन्तव्य छ। त्यो उद्देश्य र गन्तव्य तपाईँ हामीले चाहेको भन्दा पनि परमेश्वरले चाहेको दिनमा चाहिँ अवश्य पुरा हुनेछ।